अफर आउँदाखेरि चाहिँ अब गाना सुनेर नै मन परेर नै गरेको हो। एन्ड एउटा एक्सपेक्टेसन भन्ने कुरा त हुन्छ नै, राम्रो नै होस् भनेर नै गर्ने हो काम होइन। सो ह्याप्पी छु जे जस्तो छ। हजुर, म त भनौँ न, म मोडलिङबाटै भित्रिएको मान्छे इन्डस्ट्रीमा होइन। म्युजिक भिडियोजहरू गीत राम्रो लाग्यो भने मैले गरिरहेको छु पनि, गर्छु पनि अफकोर्स।
यस्तो हो, मैले भन्दा भयो नि गीत सङ्गीतका मान्छे जुन हाम्रो सर्जकहरू हुनुहुन्छ होइन, या कम्पनीको मान्छेहरू हो, उहाँहरूले अब उहाँहरूको रिक्वेस्ट हो होइन, मेरो चाहिँ उहाँलाई रिक्वेस्ट गरेको हो।
मैले हेरेँ चाहिँ हजुर कति कति या अफकोर्स त्यसपछिको पनि टन्नै अहिले आजसम्म आएर मैले गर्दिनँ।
तपाईँले कति गर्नुहुन्छ टिकटक?
नो नो नो, आजसम्म गरेको छैन।
अहिलेसम्म गर्नु भएको छैन? यही गीतको पनि टिकटक गर्नु भएको छैन?
अफकोर्स म त्यो भिडियोमै छु, why do I need to do TikTok?
तैपनि
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा छु म कमल सरगम। आज मसँग हुनुहुन्छ, म अरू धेरै भन्दिनँ, सालको पात तपाईँले धेरै रुचाउनु भएको लोकदोहोरी गीतकी मोडल अनि चलचित्र क्षेत्रकी नायिका मरिस्का, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ,
धन्यवाद, नमस्कार,
बधाई छ तपाईँलाई सर्वाधिक भ्युअर्स पाएर आज 1 करोड 50 लाखको हाराहारीमा पुग्नु भएको छ।
धन्यवाद।
के छ तपाईँलाई कतिको खुसी लागेको छ दोहोरीमा प्रवेश गर्दाखेरि यति धेरै माया पाउँछु भनेर सोच्नु भएको थियो?
अब यस्तो छ, सुरुमा मैले अघि पनि भनेको थिएँ होइन, भित्र हाम्रो अफर आउँदाखेरि चाहिँ अब गाना सुनेर नै मन परेर नै गरेको हो। एन्ड एउटा एक्सपेक्टेसन भन्ने कुरा त हुन्छ नै, राम्रो नै होस् भनेर नै गर्ने हो काम होइन। सो ह्याप्पी छु जे जस्तो छ। हजुर।
पछिल्लो समय हेर्ने हो भने दोहोरीलाई हेर्ने दृष्टिकोण फरक छ नायिकाहरूको, चलचित्रकर्मीहरूको भनेर धेरै टिप्पा टिप्पणीहरू मिडियामा आइराखेको छ, तर तपाईँले चाहिँ नकार्नु भएन छ दोहोरी गीत खेल्नलाई, कारण के थियो?
म चाहिँ कुनै पनि कामलाई ठुलो सानो मान्दिनँ हेर्नु, किनकि काम गर्ने भनेपछि एउटा मेहनत गरिन्छ होइन, आफ्नो मन लगाएर गरिन्छ। कुनै पनि फिल्म होस्, म्युजिक भिडियो होस्, लोकदोहोरी गीत होस्, हिट भयो भने चाहिँ लाइक यो हिटै हुन्छ भनेर गर्ने या यो फ्लपै हुन्छ भनेर गर्ने भन्ने हुँदैन। मेहनत त इक्वल लाग्छ नि त। सो मलाई चाहिँ कुनै अफर आयो भने मेन त अब त्यो गीतले चाहिँ कतिको टच गर्छ, म्युजिक भिडियो हो भने चाहिँ होइन, त्योले नै मेरो लागि चाहिँ त्यसले नै खास डिसिजन मेकिङको लागि हेल्प गर्छ। अनि मलाई त लाइक I said ठुलो सानो भन्ने त्यस्तो लाग्दैन। So I'm happy with whatever decision I took.
जस्तो तपाईँले खेल्दाखेरि पनि कुलेन्द्रजी पनि नयाँ नै हुनुहुन्थ्यो यो क्षेत्रका लागि, भनौँ न मोडलिङ क्षेत्रका लागि, अनि बसन्तजी पनि त्यति धेरै पपुलर कलाकार होइन, दुवैजना त्यति धेरै राम्रो नाच्न सक्ने कलाकार पनि होइन, उहाँहरूसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ। अनि कतै यो गीत फ्लप भएर चाहिँ मेरो करियरमाथि केही हुन्थ्यो कि भन्ने खालको तपाईँ आफूमा चाहिँ त्यति बेला तनाव त थियो कि थिएन?
नो नो, त्यस्तो चाहिँ मलाई कुनै पनि प्रोजेक्टले हुँदैन, because मैले लाइक I said आफ्नो मन लगाएर काम गर्ने हो। बाँकी भनेको त्यही हो, भाग्यभन्दा धेरै र समयभन्दा अगाडि कसैले केही पाउँदैन भने जस्तै हो।
तपाईँलाई भाग्य यो ठाउँमा चाहिँ भाग्य रहेछ भन्ने भयो?
अब यस्तो छ, गीत जसरी बनाउनु भएको छ, गीत सङ्गीत हुन्छ नि उत्कृष्ट छ अफकोर्स होइन, भिडियोमा त्यत्तिकै मेहनत।
तपाईँको अभिनय पनि त उत्कृष्ट छ नि त,
thank you. फुलको आँखामा फुलै संसार।
होइन? नत्र त अब त्यहाँ तपाईँलाई नराम्रो कमेन्ट आउँथ्यो होला, मरिस्काको ठाउँमा अर्को कलाकार ल्याइदिनु पर्थ्यो भनेर आउँथ्यो होला। त्यहाँ हेर्नु भएको छ नि तपाईँलाई कमेन्ट होइन, तपाईँको लागि कति राम्रो कमेन्ट आएको छ,
हजुर हजुर, कमेन्ट त हजुर। सो खुसी एकदमै।
खुसी हुनुहुन्छ है।
हजुर।
अब तपाईँको फेरि ब्याक अगेन दोहोरीमा देखिन्छ कि देखिन कि यही हो?
ए त्यस्तो छैन, म त भनौँ न, म मोडलिङबाटै भित्रिएको मान्छे इन्डस्ट्रीमा होइन। म्युजिक भिडियोजहरू गीत राम्रो लाग्यो भने मैले गरिरहेको छु पनि, गर्छु पनि अफकोर्स।
यसको रेगुल्यारिटी हामी देख्न सक्छौँ मरिस्काबाट।
हजुर, पक्कै पनि।
यो तपाईँको दोहोरीको पहिलो खुड्किलो हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
मेरो पहिलो दोहोरी मैले गरेको अनि it has been awesome.
त्यसपछि चाहिँ फेरि बसन्तजीसँगको निरन्तरता जोडिन थालेको छ है।
हजुर, हो हो हो, हजुर हो।
त्यसपछि पनि गीत गर्नुभएको थियो अर्को दोहोरी गीत। दोहोरी गीतको अफरहरू चाहिँ कतिको आएको छ तपाईँलाई?
त्यति छैन भन्नाले यस्तो हुन्छ कामको अफकोर्स अलिकति गानाहरू या कुनै पनि प्रोजेक्ट हिट भएपछि त्यसमा संलग्न व्यक्तित्वहरूलाई चाहिँ नि कामको अफरहरू आउने क्रम त हुन्छ नै, तर आफूलाई मन पर्नु पर्यो अनि गर्ने हो होइन। कुराहरू भइरहेको हुन्छ आइरहेको।
तपाईँलाई त्यो दिन स्मरण गराउन चाहेँ। अब आज गीत हिट भइसकेपछि त्यो क्वेसन अभियसली सोध्नुपर्छ। जस्तो कुलेन्द्रजी अलिकति राम्रो नाच्नु भएको जस्तो लाग्थ्यो कि बसन्तजी आफूसँग चाहिँ कि अलिकति को छिटो मिलेर
मलाई त दुईजना सुपर क्युट। हामी त्यो सेटमा हुँदा नि हजुरले त्यो भिडियो हेर्नुभयो भने धेरै जस्तो स्टेप हामी तिनजना सँगै छौँ most of the time. So it was very cute. घरमा अहिले पनि इभन इनफ्याक्ट हाम्रो भित्र भिडियो प्ले भइराख्दा हेर्दा क्युट लाग्छ कि उहाँहरूको डान्स हुन्छ नि, एकदम क्युटली गर्नुभएको छ। सो त्यस्तो हजुर, को राम्रो को नराम्रो भन्दा पनि मलाई चाहिँ पर्सनली उहाँहरूको कोसिस अनि उहाँहरू डान्स गरेको त्यो देख्दाखेरि चाहिँ क्युट लागेको है मलाई चाहिँ।
पुरा मौलिकता होइन? अब तपाईँले बसन्तजीसँग फेरि गीत खेल्ने सोच्नु भएको छ कि छैन? निरन्तर
अफकोर्स, why not.
यस्तै यस्तै प्रोजेक्ट खोजिराख्नु भएको छ कि के छ?
प्रोजेक्ट चाहिँ मैले भने नि यस्तै उस्तै भन्ने छैन। हजुर,
चलचित्रमा चाहिँ के छ, ब्याक अगेन छ कि छैन तपाईँको?
अफकोर्स हुन्छ न।
भइरहेछ कि?
हजुर हुन्छ, अहिले अब स्क्रिप्टहरू पढ्दैछु होइन, अनि बिचमा फेरि 1.5 महिना जस्तो म नेपालमा पनि थिइनँ, अनि सो अब ब्याक एन्ड फोर्थ अनि यताउता हुन्छ काम।
कहाँ जानुभएको थियो 1.5 महिना?
म अस्ट्रेलिया थिएँ अलिअलि कामको, अलिअलि पढाइको सिलसिलाले, त्यसपछि लन्डन थिएँ। हजुर
तपाईँलाई जस्तो चलचित्र र यो यता दोहोरी कम्पेयर गर्न त मिल्दैन होइन, तैपनि यो कम्पेयर भइराख्ने विषय भएको हुनाले थोरै कम्पेयर गर्न थालेँ मैले। जस्तो चलचित्रमा अलिकति ठुलो पर्दा भनेर चिनाइन्छ, अब दोहोरी गीतहरू सानो पर्दामा चल्ने गीतहरू भनौँ न होइन, सीमित रूपमा चल्ने रमाइलोका लागि लिइने गीत सङ्गीतको रूपमा लिने गरिन्छ। जस्तो चलचित्र छिटो हिट भयो भने पनि कलाकार त्यति राम्रोसँग हिट भएन भनेर बाहिर बजारमा हल्ला आउँछ। चलचित्र हिट हुँदा, गीत चाहिँ हिट हुँदाखेरि कलाकारहरू पनि त्यसको सबै पाटोहरू चाहिँ सँगसँगै अगाडि बढ्दो रहेछ है।
हजुर, अफकोर्स एउटा टिम भइसकेपछि टिम नै।
टिम नै सँगै सँगै।
हजुर,
जस्तो तपाईँले चाहिँ यो गीत हिट हुनुमा चाहिँ कसको चाहिँ ठुलो हात देख्नुहुन्छ?
एकजनाको भन्ने हुँदै हुँदैन कुनै पनि प्रोजेक्ट, त्यो हरेक त्यो हाम्रो किचन डिपार्टमेन्टदेखि लाइट डिपार्टमेन्ट, टेक्निकल डिपार्टमेन्टदेखि लिएर एक्टर एक्ट्रेस एभ्रीबडी सबैको इक्वल हात। यो मान्छेले गर्दा भन्ने चाहिँ त्यस्तो म मान्दिनँ।
दर्शकमा पुर्याउनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेल्नुभयो। जस्तो टिकटकमा हेर्ने हो भने पनि मरिस्कालाई त यति ठुलो सपोर्ट भएको छ नि, उहाँकै अभिनयलाई चाहिँ भनौँ न, तपाईँको अभिनयलाई काटेर हालिसकेपछि त्यसपछिको निरन्तर टिकटक आएको थियो होइन?
हजुर
तपाईँले ओरिजिनल टिकटक हेर्नु भएको छ नि अपलोड,
हजुर हजुर, मैले हेरेँ चाहिँ हजुर कति कति या अफकोर्स त्यसपछिको पनि टन्नै अहिले आजसम्म आएर मैले गर्दिनँ।
तपाईँले कति गर्नुहुन्छ टिकटक?
नो नो नो, आजसम्म गरेको छैन।
गर्नुहुन्न हो? अहिलेसम्म गर्नु भएको छैन? यही गीतको पनि टिकटक गर्नु भएको छैन?
अफकोर्स म त्यो भिडियोमै छु, why do I need to do TikTok?
तैपनि हुन्छ नि, अब सफल भइसकेपछि तपाईँसँगको सिनियर कलाकारहरूले पनि तपाईँलाई सपोर्ट गरिरहनु भएको छ नि।
होइन, सफल भएपछि अफकोर्स होइन, अब त्यो राम्रो कुरा हो, तर मै भिडियोमा भएपछि I don't feel the need to do it टिकटकमा। Of course त्यो आफूले हेर्दा चाहिँ रमाइलो हुन्छ नि त, अब गरिसकेको कामलाई आफैले भन्दा पनि अरूहरू सबैजना चाहिँ मोटिभेट भएर राखिरहनु भएको छ, त्यो हेर्दा चाहिँ राम्रो लाग्छ।
तपाईँलाई चाहिँ पोजिटिभ लाग्छ कि नेगेटिभ? जस्तो टिकटकले अलिकति पछिल्लो समय त विकृति पनि ल्यायो भन्ने खालका धेरै गतिविधिहरू आएर छ।
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने लाइफमा कुनै पनि कुरा राम्रो नराम्रो पोजिटिभ नेगेटिभ भन्दा पनि पर्सेप्सन हो। कसैलाई केही कुरा मन परिरहेको हुन्छ, कसैलाई केही कुरा मन पर्दैन होइन। सो त्यो चाहिँ आफ्नो आफ्नो हेर्ने नजरिया हो। अनि म त ह्याप्पी मान्छे देखेँ नि ह्याप्पी हुन्छु। या
ल ठिक छ, अब मैले यति बेला तपाईँकै निर्देशक थोरै केही मिनट मात्र उहाँसँग कुराकानी गर्छु। देखेको छु यही गीतका निर्देशक शिव विक, दाइलाई स्वागत छ,
हजुर,
नमस्ते।
बधाई छ तपाईँलाई पनि।
बधाई मलाई तपाईँहरूले दिनुभएको छ होइन, हुन त टिममा हो, सर्वप्रथम उहाँलाई पनि बधाई र सबैजनालाई बधाई छ।
तपाईँ पनि त हो नि, उहाँलाई त मैले अघि दुईचोटि बधाई दिइसकेँ। अब मैले प्रश्न सोधेँ है, उहाँसँगै जोडिसकेपछि शिवजीसँग जोडिँदा शिवजी निर्देशन गरेको कामहरू धेरै सफल छ, शिवजीले निर्देशन गरेको, तपाईँलाई कतिको सपोर्ट भयो शिवजी?
उहाँसँग मेरो फिल्म लम्फूमा चाहिँ नि दोधार दोधारमा भन्ने गाना हामीले गरिसकेको थियो। त्यो गाना पनि उति नै राम्रो थियो होइन, धेरै नै प्रशंसा पाएको त्यो गीत थियो। अनि यो चाहिँ दोस्रोचोटि हो, अनि भेरी ह्याप्पी।
यति राम्रो नायिका पाउनु भएर चाहिँ किन प्रियङ्काजीलाई अफर गर्नुभएको थियो त त्यसो भए?
यस्तो हो, मैले भन्दा भयो गीत सङ्गीतका मान्छे जुन हाम्रो सर्जकहरू हुनुहुन्छ होइन, या कम्पनीको मान्छेहरू हो, उहाँहरूले अब उहाँहरूको रिक्वेस्ट हो होइन, मेरो चाहिँ उहाँलाई रिक्वेस्ट गरेको हो।
नमस्कार। अब धेरै थोर सबैजनाले भनिसक्नु भएको छ, मैले चाहिँ छोटकरीमा, एकदम छोटकरीमा बाई the way के भन्न चाहेँ भन्दा यो सालको पातको अफर आउँदा चाहिँ म एक्चुली दुबईमा थिएँ मेरो कामले गर्दा, अनि मलाई मेसेज आयो टिमबाट, I said okay. गाना सुनेपछि पछि यो चाहिँ सालको पात चाहिँ एक्चुली मेरो फर्स्ट लोकदोहोरी जुन चाहिँ मैले गरेको, and it happen to be awesome हुन्छ नि, बियोन्ड असम एक्चुली। मेरो फेस हेरेर यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। सो फर्स्ट एक्सपिरियन्स लोकदोहोरीको धेरै कुरा सुनिन्छ हुन्छ नि, फिल्म गरेको मान्छेले लोकदोहोरी नगर्दा राम्रो यताउता, अनेस्टली स्पिकिङ, तर this is एउटा पर्फेक्ट इक्जाम्पल। काम कुनै ठुलो सानो हुँदैन। म एज अ मोडल इन्डस्ट्रीमा आएको and I am very proud and happy कि म सालको पात टिमसँग जोडेँ र अहिले रेकर्ड राखेँ। Thank you so much सबैजनालाई।
कार्यक्रमका सभाध्यक्ष यस कार्यक्रम यस जुन उत्पादनका जुन संस्थाले आज यो अत्यन्तै सफल भएको एउटा कृतिको संस्था हो सभाध्यक्ष। मैले सम्बोधनलाई समय बचाउन चाहन्छु। सबै आसीन सबै प्रबुद्ध अग्रज कलाकारहरू, उपस्थित आदरणीय पत्रकारहरू र आज यो सङ्गीत जगतलाई यहाँसम्म ल्याउनको लागि, यहाँसम्म सफल बनाउनको लागि उपस्थित सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू अनि हामीलाई माया गर्ने सबै उपस्थित महानुभावहरू, सबैमा म हार्दिक सम्मान व्यक्त गर्दै यो सफलता आज जुन ठाउँमा पुग्यो, वास्तवमै हामी गर्वले ठुलो छाती बनाएर आज यहाँसम्म आइपुगेका छौँ। कुनै बेला यस्तो थियो जुन बेलामा काठमाडौँमा आउने बेलामा डम्फु मादल बोकेर हिँड्दा तिरस्कृत भएका धेरै अनुभवहरू छन् हामीसँग। तर आज यो सफलता संसारभरि, चाहे बच्चाले होस्, चाहे बुढी आमाले होस्, चाहे जवानहरू होस्, चाहे चाहिँ पार्टीमा होस्, चाहे चाहिँ कुनै पनि बर्थडे होस्, चाहे कुनै पनि कार्यक्रमहरूमा चाहिँ हरेक आजका सामाजिक सञ्जालहरूमा चाहिँ छाइरहेको छ। त्यो कसले छाएको छ भन्दा हाम्रो लोक संस्कृतिले छाएको छ। यो सफलता यो यत्तिकै सफल हुँदैन, एउटा कृतिलाई सफल बनाउनको लागि धेरै हातहरू हुन्छ। सबै आफ्नो आफ्नो ठाउँबाट त्यत्तिकै योगदान दिनुभएको छ। सबै यसका सिँगार्ने सबै पक्षलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। एउटा कृति वास्तवमा अहिले सालको पातको टपरी, यसभित्र धेरै हाम्रा संस्कार संस्कृतिका शब्दहरू छन्, तर यो सालको पात र टपरीले चाहिँ एउटा समयलाई चाहिँ बचाउनेछ। कुनै बेलामा चाहिँ चुरोटका कुराहरू थिए होलान्। अब एउटा उदाहरणको लागि रातो लालटिन मार, सेतो पाकिट बेट मार सक्छौ भने मेख मार, बेटमा र चुरोट थियो भन्ने थियो। कुनै बेलामा चाहिँ यो टपरी सालको पातहरू पनि अब आजको जमानामा चाहिँ टपरी पनि एउटा प्लास्टिकका टपरी आइसकेको बेलामा सालको पातको टपरी दुना खुट्ने समय चाहिँ मान्छेको मनस्पटलबाटै हराइसकेको बेलामा एउटा सालको पातको टपरी संसारभरि चाहिँ यसरी थिचिनु भनेको चाहिँ एउटा गीतको संस्कृतिले चाहिँ एउटा शब्दले आफ्नो एउटा समय संस्कारलाई पनि बचाउँछ भन्ने कुरो चाहिँ एउटा प्रमाणित गरेको छ। वास्तवमा दुईटा हाम्रो जवान भाइहरू कलाकारहरू स्रष्टा त आफ्नो ठाउँमा थिए थिए नै, तर एउटा मोडलमा पनि त्यत्तिकै दौडिनु भएको छ। यति राम्रोसँग चाहिँ डान्स नृत्यहरू प्रस्तुत गर्नुभएको छ बसन्तजीले, कुलेन्द्रजीले, र कति राम्रो ढाका टोपी लगाएर चटक्क परेर एउटा नायिका हिरोको बिचमा चाहिँ दुईटाले प्रस्ताव राखेर कति राम्रो चाहिँ शालीन तरिकाले चाहिँ एउटा गीत सिर्जना भएको छ। यो अमर अमर अजर रहनेछ। यो कृति एउटा बनिसकेको छ, इतिहास बनाइसकेको छ। यस्ता प्रत्येक हाम्रा लोक संस्कृतिहरूले चाहिँ कृति राख्दै राख्दै चाहिँ चुनिँदै जाओस्, चुनिँदै जाओस्, धेरै सफल हुँदै जाओस्। वास्तवमा एउटा कृति एउटाले मात्रै चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ सबै संरक्षण गर्न सक्दैन। तर यसपछि अघि बसन्तजीले भन्नुभयो, हामीले एउटा चाहिँ रेकर्ड राख्यौँ, त्यसलाई ब्रेक गर्नको लागि अरू धेरै स्रष्टाहरू आउनुपर्छ। उहाँको धेरै ठुलो मनले चाहिँ सबैलाई आह्वान गर्नुभएको छ। हाम्रा आगामी स्रष्टाहरू आउने नवस्रष्टाहरू योभन्दा अरू अझै राम्रा राम्रा कृतिहरू लिएर आउनको लागि म पनि अनुरोध गर्न चाहन्छु। यो सफलता त एउटा इतिहास त राख्यो राख्यो नै, वास्तवमै भन्यो भने यो इतिहास चाहिँ हामीलाई सबै हामी लोकस्रष्टाहरूको लागि गौरव हो।
ताली जोरदारै पर्नुपर्छ जस्तो लाग्छ मलाई है। Thank you, thank you so much.